हेलो सम्पूर्ण साथीहरू, नमस्कार। Welcome to my another next video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै नै छु। आज पनि मेरो सर्ट भिडियोमा यहाँहरूलाई सर्बियाको क्रागोजेभाक एरियाको, भनौँ न क्रागोजेभाक सिटीको चाहिँ भिलेज एरिया देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, एकदम राम्रो मौसम चट्ट परेको छ है र न्यानो छ र यहाँको हरियाली वातावरण एकदमै म्याच गरेको छ है। मौसम र वातावरण बिचमा आज एकदमै दामी म्याचिङ भएको छ। ल पिङ्क कलरको गुलाबको फुल दामी फुलेको रहेछ होइन। ल हेर्नुहोस् है, वरिपरिको एरिया एकदम गाउँको एरिया हो यो चाहिँ होइन। ल यो सुकेको रुखहरू जति पनि छ यो सबै स्याउको रुखहरू हो होइन। अब रुखको पातहरू झर्ने बेला भएको छ, पहेँलो पहेँलो भएको छ। हामी चाहिँ रेलको लिकमा आइसकेको छौँ मैले चाहिँ होइन। यहाँ मुनिपट्टिबाट हामी क्रस भएर पारिपट्टि जानेछौँ है। ल मेरो लङ भिडियोहरू पनि यहाँहरूले हेर्न चाहनुहुन्छ भने र सर्बियाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल @subhaskhati.b3g, @subhaskhati.b3g मा गएर पनि यहाँहरूले मलाई हेर्न सुन्न सक्नुहुनेछ र like, comment, share and subscribe गरेर साथ पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशाको साथमा ल यहाँहरूलाई म भिडियो सानो सर्ट भिडियो देखाइरहेको छु। लङ भिडियोहरू पनि आउने नै छ, यहाँहरूले प्रतीक्षा गर्नुहोला। ल यस्तो छ है यहाँको मौसम, यहाँको वातावरणलाई। स्ट्रबेरी हेर्नुहोस् है त, स्ट्रबेरी जस्तै छ है। अब यो के हो टेस्ट गर्न मिलेन होइन, दामी फलेको छ। र यहाँनिर चाहिँ फार्म रहेछ है, कुखुरा फार्महरू भयो, लोकल कुखुराहरू है। अब यस्तै बाख्रा फार्महरू पनि रहेछ। गाउँघरमा चाहिँ सबै पालन हुँदो रहेछ है त, नेपालको जस्तै ट्याक्कै यहाँनिर चाहिँ बाख्राहरू पालिराखेका छ, बोकाहरू छन्, बाख्राहरू छन्। ल हेर्नुहोस् है त, जङ्गे बोको छ यहाँ एउटा। ल हेर्नुहोस् कस्तो जङ्गे बोको छ है यहाँनिर ट्याक्कसँगले। ल यस्तो छ, बाख्राहरू दुई चारवटा रहेछन्। अनि यहाँनिर स्याउहरू विशेष है, पाखा पाखा टाइपको बारी हुन्छ है। यहाँनिर चाहिँ अब स्याउहरू रोप्ने, यस्तै खेतीपातीहरू गर्ने, खेती किसान गर्ने। तर घरहरू एकदम चटक चटक परेको, चिटिक्क सफा है, हेर्दा पनि एकदम सुन्दर, घुमौँ घुमौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने ठाउँहरू चाहिँ यहाँनिर रहेको छ। गाउँ एरिया हो साथीहरू यो चाहिँ। ल यस्तै छ है हाम्रो एरिया, भनौँ न हामी बस्ने एकोमोडेसनको ब्याक साइडको चाहिँ यो सिन हो सबै होइन। यस्तो खालको छ। हामी धेरैजना छौँ घुमफिर गर्नको लागि निस्केको, तर मैले सबैजनालाई चाहिँ यहाँनिर मेरो भिडियोमा प्रस्तुत गर्न सकिनँ, किनभने अब सबैजना आफ्नो तरिकाले हिँडिराख्नु भएको छ है। ल thanks for watching.